लामो समय पोखरामा बसेका पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई भव्य स्वागत गरिएको छ। राजावादी समर्थकहरूको ठूलै भिडले बाजागाजासहित फुलमालाले पूर्व राजालाई स्वागत गरेका छन्। पूर्व राजा शाह पोखराबाट सिमरिक एयर मार्फत काठमाडौँ आइपुगेका हुन्। पोखरा विमानस्थलमा उनलाई विदाई गर्न सयौं समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूलाई पञ्चे बाजा सहितको जुलुसले पूर्व राजालाई विदाई गरेको दृश्यले राजनीतिक वृत्तमा चासो पैदा गरेको छ। काठमाडौँ ओर्लिएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजाको स्वागतका लागि हजारौं समर्थक उपस्थित भएका छन्। राज संस्थाको समर्थन गर्दै राप्रपा नेपालका नेता तथा कार्यकर्ताहरू पनि विमानस्थल बाहिर जुलुस लिएर पुगेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपाका नेपालका अध्यक्ष कमल थापा, अभियन्ता दुर्गा प्रसाई लगायतका नेताहरू पनि स्वागत समारोहमा सहभागी भएका छन्। पूर्व राजा शाहको स्वागत कार्यक्रममा समर्थकहरूले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ठूलो पोस्टर बोकेका थिए। उक्त पोस्टरमा राज संस्था पुनः स्थापना गरौँ भन्ने नारा उल्लेख गरिएको थियो। यस घटनाले नेपालमा फेरि एकपटक राज संस्थाबारे बहसलाई सतहमा ल्याएको छ। राज संस्थाको समर्थनमा भारतीय नेतासँग सम्बन्ध जोडिनुले नयाँ चर्चा जन्माएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आफैले केही समयअघि उत्तर प्रदेश पुगेर आदित्यनाथसँग भेटघाट गरेका थिए, जसले नेपालमा राज संस्था सम्बन्धी भारतको चासोबारे प्रश्न उठाएको छ। पूर्व राजालाई विमानस्थलबाट निर्मल निवाससम्म पुर्याउन उनका समर्थकहरूले मोटरसाइकल तथा गाडीको ठूलो र्याली निकालेका छन्। राज संस्था पुनर्स्थापनाको मागसहित नाराबाजी गर्दै समर्थकहरू अगाडि बढेका थिए। नेपालमा राजसंस्था पुनर्स्थापनाका पक्षधरहरू फेरि सङ्गठित हुन थालेको सङ्केत दिँदै यो घटनाले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। राजसंस्थाको पक्षमा बढ्दै गएको समर्थनलाई देखेर यसले नेपाली राजनीति कुन मोड लिने हो भन्ने जिज्ञासा बढाएको छ।